एउटा सङ्गतमा लागेर गएपछि म जापान पुगेँ। जापान पुगेपछि म जापान जान पाएँ भनेर म यति खुसी भएँ। तर त्यहाँ गएपछि त्यहाँको लाइफ स्टाइल हेरेँ मैले होइन, त्यहाँ मैले यति दुःख गरेँ कि त्यो गधाले गरेको दुःख चाहिँ मैले गरेँ क्या जापानमा गएर। अनि यस्तो न निद्रा पुग्थ्यो, न चाहिँ बिरामी भएको बेलामा न तातो पानी खुवाउने मान्छे हुन्थ्यो होइन। अनि मैले त्यो बेलामा सम्झेका झलझली, अनि नेपाललाई सम्झेँ, अनि आमालाई सम्झेँ, ओहो यस्तो गाह्रो हुँदो रहेछ। एउटा पैसाको भरमा हामी विदेश त जान्छौँ, तर त्यहाँको जीवन स्टाइल के छ त? त्यहाँ जाने बित्तिकै पैसा टिपेर पठाउनु मिल्छ त? मिल्दैन नि, त्यहाँ त दुःख गर्नु पर्यो। 2 घन्टा 3 घन्टा सुतेर मैले दुःख गर्थेँ, मैले महिनाको 4.5 लाख रुपियाँ कमाउँथेँ महिनाको नेपाली। तर मैले त्यो बेलामा सम्झेका झलझली, अनि नेपाललाई सम्झेँ, अनि आमालाई सम्झेँ, ओहो यस्तो गाह्रो हुँदो रहेछ। एउटा पैसाको भरमा हामी विदेश त जान्छौँ, तर त्यहाँको जीवन स्टाइल के छ त? त्यहाँ जाने बित्तिकै पैसा टिपेर पठाउनु मिल्छ त? मिल्दैन नि, त्यहाँ त दुःख गर्नु पर्यो। 2 घन्टा 3 घन्टा सुतेर मैले दुःख गर्थेँ, मैले महिनाको 4.5 लाख रुपियाँ कमाउँथेँ महिनाको नेपाली। तर मलाई त्यसले पछिसम्म के गर्दै गयो भने मैले पैसा कमाउँदै गएँ, ब्याङ्क ब्यालेन्स भर्दै गएँ, सबै कुरा गर्दै गएँ। अनि मेरो त न खाने टाइम छ न सुत्ने टाइम छ, मलाई त एउटा चाहिँ राति निन्द्रा नलाग्ने एउटा एन्जाइटी होइन, एउटा डर जस्तो त्यो भयो कि। अनि त्यो भएपछि मैले चाहिँ के सोचेँ भने मसँग पैसा पनि छ, 4.5 लाख रुपियाँ महिनाको आउँछ, मसँग सबै कुरा छ, सम्पत्ति छ, मसँग नेपालमा घर छ, दुईटा घर छ, यत्रो जापान जस्तो ठाउँमा आएको छु, मान्छे जापान जान नपाएर जापान जान पाए हुन्थ्यो भनेर बुढी मेलिरहेका छन् घरमा, तर म जापान आएर म आफै यति दुखी छु किन भनेर मैले आफैले आफैलाई प्रश्न गरेँ कि। अनि मलाई थाहा भयो पछि पैसा कमाउन जाने चाहिँ हो होइन, तर त्यो पैसाको पछि भाग्न चाहिँ हुँदैन। किनभने त्यो पैसा कमाउनलाई हामीलाई खान बस्न र लाउनलाई पुग्यो भने आफ्नै देशमा काम गरेर आफ्नै देशमा मरौँ भन्ने चाहिँ एउटा भावना हुँदो रहेछ। जति पैसा कमाए पनि एउटा भित्री खुसी छैन भने त्यो पैसा कमाएर के फाइदा होइन। मरेर जाने बेलामा लास्टमा पैसै पैसा छ, तर जब मान्छे बिरामी हुन्छ त्यो बिरामी भएको बेलामा उसले के सोच्छ भने उसँग अरबौँ सम्पत्ति भए पनि मलाई यो ज्वरो निको भएर म उठ्न पाएँ नि, बाहिर हिँड्न पाएँ, कति आनन्द हुन्थ्यो होला भन्ने उसको मनमा त्यो मात्रै आउँछ। उसलाई कमाउने यताउता गर्ने उसलाई सोचै आउँदैन कि। अनि त्यसले गर्दाखेरि म चाहिँ अहिलेको युवा पुस्तालाई म के भन्छु भने नेपालमा केही छैन भनेर त्यतिकै चाहिँ नछोड्नु कि होइन। नेपालमा किन छैन भन्दाखेरि तपाईँ हामीले नजानेर छैन कि होइन। नेपालमा चाहिँ जनतालाई के अरे हामीले त्यस्तै नेता चुनेर चाहिँ हामीले भोट हाल्छौँ होइन। अनि हामीलाई जनताले जनतालाई बेच्यो भन्छौँ। हामीले पनि गरौँ न, केही गरौँ होइन। नेपालमा छ 15-20 हजार तलब कमाएर खायो भने, आफूले केही काम गर्यो भने, खान लाउन पुग्यो, रमाइलो भयो भने आफ्नै देशमा आफ्नै आमा बाउको अगाडि होइन, दुःख भएको बेलामा सुख भएको बेलामा आफ्नै साथीभाइसँग घुमेर आफ्नै जन्मभूमिमा घुम्न जति मजा चाहिँ यो केही पनि हुँदैन। मैले चाहिँ एक्सपिरियन्स भोगेको मान्छे हो होइन। तर अहिलेको युवाहरू चाहिँ केही पनि छैन भनेर विदेश जान्छ। विदेश जानु नराम्रो होइन, तर घुम्न जानुपर्छ विदेश। खासमा मेरो सोचाइ चाहिँ त्यो हो। र विदेश गएर एउटा स्किल सिकेर केही काम गरेर आएर नेपालमा केही गर्छु भने आँट छ भने पनि त्यो पनि धेरै राम्रो हो। तर विदेशमै गएर पलायन भएर विदेशमै म बस्छु, विदेशमै चाहिँ नेपालमा केही छैन भन्नु चाहिँ तपाईँले एकचोटि आफूलाई फर्केर हेर्नुपर्ने हुन्छ। तपाईँ जन्मेको कुन देश हो, तपाईँ जन्मेको जन्मभूमिलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। किनभने यो माटो जति हामीलाई विदेशमा गएपछि तपाईँलाई नेपालको याद आउँछ कि नेपालमा भन्दा विदेश जान मन लाग्छ। विदेशमा गएपछि तपाईँलाई 6 महिना 7 महिना तपाईँले घर अगाडि देख्नुहुन्छ, म नेपालै फर्किन्छु, म जान पाएन हुन्थ्यो, मलाई केही पनि यहाँ चाहिँदैन भन्ने एउटा चाहिँ भाव आउँछ। अनि त्यसले गर्दाखेरि अब अहिलेको युवा पुस्ताहरू फेसनले पनि धेरै देखेको छु मैले होइन। एउटा साथीले गएर कोरियाबाट कमाएर ल्यायो भने होइन, यसले त कमायो म पनि जान्छु भन्ने उसको मनमा चाहिँ आउँछ। तर त्यो साथीले कति कमायो त, कसरी कमायो, होइन, कसरी कमायो भन्ने कुरा चाहिँ त्यो चाहिँ बुझेकै हुँदैन क्या। 4 लाख रुपियाँ मैले भनिनँ अहिले भर्खर 4.5 लाख रुपियाँ भन्दा नि तपाईँहरूको मनमा नि प्रश्न आयो होला, ओहो, जापान जानु पाए 4.5 लाख रुपियाँ त कमाउने रहेछ नि त भन्ने। तर मैले भने पहिला त्योभन्दा अगाडि गधाको लाइफ जिउनु छ भने तपाईँ जापान जानुहोस्। गधाले जसरी काम गर्छ नि त्यसरी काम गर्नुपर्छ। तपाईँ 1 घन्टा 2 घन्टा काम गरेर बस्न सक्नुहुन्छ नेपालमा? त्यति गर्नु न, तपाईँले महिनाको 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ कमाउनुहुन्छ। र नेपालमा चाहिँ तपाईँ 12 घन्टा सुत्ने, अनि तपाईँ जापान गएर 2 घन्टा नसुती।